पहिलाको समयमा माउन्ट एभरेस्टमा चढ्नु चाहिँ धेरै ठुलो कुरो थियो। अनि सबैभन्दा पहिले चाहिँ हिलरी र हाम्रो तेन्जिङ शेर्पाले चाहिँ माउन्ट एभरेस्टमा चढेको कुरो हामी त्योलाई देख्दछौँ। अब त्यस पश्चात उहाँले चढिसकेपछि चाहिँ अहिलेसम्म धेरैजनाले माउन्ट एभरेस्टमा चढिसकेको छ। मैले नेपालको एकजना स्त्री एउटा लेडीको विषयमा पनि सुनिराखेको थिएँ। उसले अब झन् लगभग माउन्ट एभरेस्टमा चाहिँ 13 पल्ट चढिसकेको र कुनै प्रकारले अहिलेको समयमा माउन्ट एभरेस्टमा चढ्नु चाहिँ असम्भव भन्ने चाहिँ छैन, पोसिबल छ, सम्भव छ अनि मानिसहरू चढिराखेको छ। त्यस्तै प्रकारले पहिलाको समयमा मानिसहरू जुनमा पुग्नु भन्ने चाहिँ धेरै ठुलो कुरो थियो। अनि त्योभन्दा सबैभन्दा पहिलो व्यक्ति हामी नील आर्मस्ट्रङलाई देख्दछौँ, जसले चाहिँ जुनमा चाहिँ पुगेर चाहिँ फर्केर आएको कुरो। र अहिले पनि जुनमा पुग्नु चाहिँ कुनै एउटा सजिलो, कुनै एउटा ठुलो कुरो छैन है। अनि चाहिँ अब यहाँसम्म कि अब बिल गेट्सले अनि अरूहरूले ठुल्ठुलो मानिसहरूले एउटा यसलाई बिजनेसको एउटा माध्यम बनाइराखेको छ। अनि मान्छेहरू चाहिँ मुनमा पनि अब टुरिस्ट डेस्टिनेसन भन्छ नि होइन, अहिले चाहिँ टुरिस्ट डेस्टिनेसन चाहिँ हामीले युरोपियन कन्ट्रिज सारा विश्वलाई हामी सोचिराखेका छौँ। तर अब चाहिँ त्यस्तो हुने छैन। अब चाहिँ संसार चाहिँ टुरिस्ट डेस्टिनेसन भन्दा पनि मुनमा पनि एउटा टुरिस्ट डेस्टिनेसन चाहिँ भइसकेको छ। भन्नुको मतलब चाहिँ कुनै कुरो के पनि आज चाहिँ असम्भव भन्ने कुरो चाहिँ छैन, सबै कुरो चाहिँ सम्भव छ। आजको खण्डमा म तपाईँको बिचमा परमेश्वरको वचन लिएर आउँदाखेरि यहाँ एउटा घटना घटिएको छ। अनि त्यो घटना चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको छ। मत्तीको सुसमाचारमा, मार्कुसको सुसमाचारमा अनि लुकाको सुसमाचारमा ख्रीष्टको रूप परिवर्तनको विषय त्यहाँ कहलाएको छ। अनि प्रभु येशूको रूप परिवर्तन भइसकेपछि आफ्नो चेलाहरूसित चाहिँ उहाँ चाहिँ फर्केर आउनु हुँदाखेरि जम्मा उहाँसित उहाँले 3जना चेला चाहिँ उहाँसित लानु भएको थियो। याकुब, यूहन्ना र पत्रुसलाई चाहिँ उहाँले लानु भएको थियो हैन, जुन हामी 9 अध्यायको 2 पदमा हामी पाउँदछौँ। अनि याकुब, पत्रुस र यूहन्नाले ख्रीष्टको त्यो महिमित त्यो रूप परिवर्तनको दृश्यलाई उनीहरूले देखेको छ। अनि प्रभु येशू ख्रीष्टले उनीहरूलाई चाहिँ कडा आज्ञा दिँदछन् कि 9:12 कि पछिको दिनमा कि अहिले तिमीले जुन कुरो भइरहेको छ त्यो कुरो अहिले तिमीले नभन है, अहिले त्यो कुरो चाहिँ तिमीहरूले भन्ने कुरो होइन, तर पछिको दिनमा चाहिँ यो कुरो भन्नको लागि चाहिँ के अरे आह्वान चाहिँ गरिएको छ, तर यो कुरो चाहिँ नभन्नु। प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएपछि चाहिँ जसरी उहाँ रूप परिवर्तन ओरेर आफ्नो चेलासित झर्नुभयो, त्यो एउटा घटना चाहिँ त्यहाँ घटिराखेको छ। अनि त्यो घटना चाहिँ के घटेछ भन्दा त त्यहाँ चाहिँ भिड र एउटा समुदाय एउटा ठुलो भिडको एउटा त्यहाँ के भइरहेको छ, हल्ला भइरहेको छ। अनि त्यो हल्ला चाहिँ के रहेछ भन्दा त सबैजना छक्कै परिरहेको हल्ला भइरहेको थियो। अनि जसरी प्रभु येशू ख्रीष्ट रूप परिवर्तन भएर उहाँ चाहिँ ओर्लिराख्नु भएको थियो, सबै मान्छेहरू चाहिँ येशू ख्रीष्ट कहाँ दौडेको कुरोलाई हामी त्यहाँ देख्दछौँ। अनि प्रभुले भन्छ तिमीहरू चाहिँ के को विषयमा चाहिँ आज यो कुरोमा तिमीहरू हल्ला गरिराखेका छौ, बातचित गरिराखेका छौ। अनि एउटा मान्छेले भिडबाट यसरी भने, गुरुज्यू, मैले मेरो आफ्नो छोरालाई यहाँ ल्याएका थिएँ जो चाहिँ आत्मा भोकेर भूत आत्मा लागेका थिए। ऊ त न त बोल्न सक्छ, न त आज उसलाई त्यो भूत आत्माले उसलाई पक्रेर राखेको छ। अनि उसको दृश्य अति नै भयानक छ कि आज उसलाई चाहिँ काक्रा कुकुर पार्दछ भन्ने यो कुरोलाई चाहिँ आज आफ्नो बुबाले राख्दछन्। र मैले तपाईँको चेलाहरू कहाँ ल्याएका थिएँ, तपाईँको मानिस कहाँ ल्याएका, तर कसैले पनि आज उसलाई चाहिँ के गर्न सकेन, आज यो मेरो छोराबाट चाहिँ भूत आत्मा धपाउनु सकेनन्। प्रभुले भन्नुहुन्छ 9:19 यो अविश्वासी पुस्तक भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कहलाउनुहुन्छ, भन्नुहुन्छ यो कहिलेसम्म चाहिँ म तिम्रो साथमा रहौँला र मैले यो काम चाहिँ गरि नै रहनुपर्छ। यो छोरा म कहाँ, तिम्रो छोरा म कहाँ ल्याऊ? अनि प्रभु येशू ख्रीष्ट कहाँ त्यो छोरा चाहिँ ल्याउँदछन्। अनि प्रभुले त्यो छोरालाई निको पारेको हामी घटनालाई यो 9 अध्यायमा हामी देख्दछौँ।
अनि अघि हामीले प्रस्थानको पुस्तक 32 अध्यायमा हामी पढेका थिए, मोशाले परमेश्वरबाट त्यो व्यवस्थालाई प्राप्त गरेको छ है। अनि त्यो व्यवस्था लिएर ओर्लेर आउँदाखेरि त्यहाँ पनि एउटा दृश्य चाहिँ राम्रो भइरहेको छैन। इजरायली जातिहरू सबैजना चाहिँ पापमा लिप्त भइरहेको छ, पापमा डुबिएको छ। उनीहरूले के गरेको छ? सुनको बाछा बनाएको छ। अनि जुन पैसा उनीहरूले जुन सुन चाँदी मिश्री देशबाट निस्किँदाखेरि ल्याएका थिए, त्यही सुन चाँदी चाहिँ उनीहरूले चाहिँ के गरेको छन्? आज आफ्नो एउटा मूर्ति बनाएको छन् अनि सुनको बाछा बनाएका छन्। अनि त्यो बाछालाई चाहिँ पुजेको कुरो। अनि मोशा ओर्ली आइसकेपछि त्यो दृश्यलाई देखेपछि परमेश्वर पनि रिसाउनुहुन्छ। अनि मोशाले त्यो परमेश्वरबाट पाएको त्यो 10 आज्ञालाई उहाँले तोडिदिनुहुन्छ है। अनि परमेश्वरले पनि मोशालाई भन्नुहुन्छ कि म अब यो जातिलाई चाहिँ म नष्ट पारेर म तँबाट एउटा जातिलाई म सुरु गर्नेछु। तर मोशाले परमेश्वरसित बिन्ती गर्छ अनि भन्छ, हजुर यस्तो तपाईँले नगर्नुहोस्। त्यस्तै खालको घटना हामी यहाँ पनि धेरै प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको छ, एउटा माउन्टेन एक्सपिरियन्स भन्छ होइन, त्यो कुरो भएर आएको छ। तर यहाँ तल आउँदाखेरि उसको चेलाहरू चाहिँ असफल भएको छ। जो 9 जना चेलाहरू छन् उनीहरू चाहिँ असफल भएको छ। अनि प्रभुले यसै कारण 19 अध्यायमा पदमा भन्छ कि हे अविश्वासी, यो त अविश्वासी पुस्तक भनेर चाहिँ कहलाएको कुरो। अनि म कहिले तिमीको बिचमा चाहिँ आज म रहनेछु। आज हामी परमेश्वरको वचनलाई विशेष गरी 9:23 हामी हेर्न गइरहेका छौँ। अनि त्यो चाहिँ के भन्दाखेरि उहाँले भन्नुभयो, जो कोहीले पनि उहाँलाई विश्वास गर्दा सबै कुरो चाहिँ आज सम्भव छ है, सबै कुरो चाहिँ आज सम्भव छ। अनि यो कुरो चाहिँ आज येशू ख्रीष्टले त्यो छोराको बुबालाई चाहिँ भन्दछन्, तिमीले यदि आज विश्वास गर्यौ भने तिम्रो लागि यो सबै कुरो चाहिँ आज सम्भव छ। छोराले तुरुन्तै भन्दछन्, बाबुले तुरन्त भन्दछन् कि हजुर मेरो विश्वासलाई सहायता गर्नुहोस्, मेरो अविश्वासलाई मलाई जित्नुमा मलाई सहायता गर्नुहोस् र म तपाईँलाई विश्वास गर्न सकौँ। तब येशूले है आज त्यो व्यक्तिको छोरालाई चाहिँ के गरेको छ, आज निको पारेको कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। अब हामी यो 9 अध्यायको तपाईँको जब हामीहरू यो 17देखि 18 पदसम्म एउटा स्ट्रगल है, एउटा समस्याको समाधान निकाल्न सकिएको छैन। यसको एउटा के भन्नु, यसको समस्यालाई कसरी समाधान गर्ने र जटिल समस्या भइरहेको छ। अनि त्यो चाहिँ जटिल समस्या चाहिँ के रहेछ भन्दा त आज भूत धपाउने काम, यो नानीकोबाट दुष्ट आत्माले जसरी यो नानीलाई पक्रेर राखेको छ, आज त्यो दुष्ट आत्मालाई त्यो नानीबाट छुटकारा दिन सकिरहेको छैन। अनि यो कुरोमा प्रभुको चेलाहरू प्रयास गरिरहेको छ, प्रयत्न गरिरहेको छन्, तर आज उनीहरू के भएको छन्, असफल भएको कुरो सो हामी यहाँ हेर्दछौँ। बाइबलमा हामी प्रेरितको पुस्तकमा जब हामी आउँदछौँ, प्रेरितको पुस्तकमा पनि स्किबाको छोराहरू हैन, स्किबाको छोराहरूले पनि भूत धपाउने एउटा प्रयास गरिरहेको छ है, भूत धपाउने एउटा प्रयास गरिरहेको, भूत आत्मा धपाउने एउटा प्रयास गरिरहेको छ, दुष्ट आत्मालाई निकाल्ने र धपाउने एउटा, हटाउने एउटा प्रयास गरिरहेको छ। स्किबाको जम्मा सातजना उसको छोराहरू थिए र उनीहरूले अझ अनुकरण गरिएको छ। कसको? आज उनीहरूले पावलको अनुकरण गरेको कुरोलाई हामी यहाँ देख्दछौँ। र उनीहरूले यीशुको नामलाई पुकार गरेको छ र भूत के अरे दुष्ट आत्माबाट छुटकारा दिने एउटा प्रयास त्यहाँ गरिरहेको छन्। अनि त्यो गर्दाखेरि एक दिन साँच्चै नै यो सातजना छोराले आज दुष्ट आत्मा निकाल्ने प्रयास गर्दाखेरि के भएछ भन्दाखेरि यो दुष्ट आत्मा भएको एउटा व्यक्ति चाहिँ यो सातजना छोरामाथि चाहिँ झम्टेको कुरोलाई हामी यहाँ पाउँदछौँ। अनि यो दुष्ट आत्माले के भन्दछन्, म पावललाई चिन्दछु है, म येशूलाई पनि आज म जान्दछु, तर तिमीहरू चाहिँ को हो नि है, तिमीहरू चाहिँ को हो नि? अनि त्यति बेला चाहिँ यो व्यक्तिलाई, यो व्यक्ति, यो दुष्ट आत्मा लागेको व्यक्तिले चाहिँ आज यो 7जना छोरामाथि चाहिँ झम्टेर उनीहरूलाई चाहिँ के गरेको छ, कुटेको छ, पिटेको छ, नाङ्गो र उनीहरू चाहिँ रगत पछे भएर चाहिँ भागेको कुरो हामी यहाँ पाउँदछौँ। उनीहरू पनि एक प्रकारले यहाँ असफल भएको छ। अनि त्यो असफलतामा आज उनीहरूले पनि त्यो भूत आत्मा धपाउन सकेको छैन, दुष्ट आत्माबाट छुटकारा दिन सकेको छैन। हामी यहाँ देख्दछौँ। तर एकजना यस्तो एउटा चेला पनि छ, जो चेला चाहिँ यस समय ख्रीष्ट येशूसित छैन। प्रभुको विशेष गरी 12 जना जो चिनिएको अफिसियल्ली डेजिग्नेटेड जसलाई प्रेरित कहलाएको छ, तिनीहरू बाहेक अझै यस्तो एउटा चेला पनि छ जो चाहिँ येशू ख्रीष्टसित छैन। तर यो चेलाले उसले चाहिँ के गर्न सकेको छ, दुष्ट आत्मा चाहिँ निकाल्न सकेको कुरोलाई हामी यहाँ पाउँदछौँ। त्यो चाहिँ हामी 9 अध्यायको यसकै 38 देखि 40 सम्म हामी पाउँदछौँ। यूहन्नाले यसरी भन्दछन्, हजुर हामीले एउटा मान्छेलाई तपाईँको नाममा भूत धपाएको हामीले देखेका छौँ, तपाईँले उसलाई रोक्नुहोस्, किनकि ऊ चाहिँ हामीसित छैन। ऊ चाहिँ हामी जस्तो 12 जना चेला डेजिग्नेटेड एउटा किन प्रेरितहरू जस्तो हामीहरू छैन, हामीसित छैन। ऊ चाहिँ तपाईँसित हिँडडुल गरेको छैन। हामी जस्तो तपाईँसित हामीले जतिको तपाईँलाई सबै कुरो छोडेर तपाईँलाई पछ्याएका थिए, त्यस्तो प्रकारले यो व्यक्तिले तपाईँलाई पछ्याएको छैन। तर यो व्यक्तिले तपाईँको नाउँमा आज दुष्ट आत्मा निकाल्ने काम, भूत धपाउने काम चाहिँ गरिराखेको छ। प्रभुले के भन्नुभयो त? प्रभुले भन्नुभयो उसलाई नरोक है, नरोक, किनकि जो कोले पनि मेरो नाममा मिरेकल गरेर चाहिँ अनि मेरो विरुद्धमा चाहिँ कहिले पनि बोल्दैनन्। जो मेरो विरुद्धमा छैन है त्यो हामीसित छ, तर जो मेरो विरोध गर्दैन त्यो चाहिँ मसित छैन। यो व्यक्तिले कुनै प्रकारले यीशुको विरोध गरिएको छैन, तर यीशुको नाउँमा यो व्यक्तिले साँच्चै नै धेरै ठुलो महान काम आज गर्न सकेको कुरोलाई हामी यहाँ पाउँदछौँ। तर त्योभन्दा अगाडि प्रभुको चेलाहरूले एउटा अनुभव गरेको थियो है, एउटा अनुभव गरेको थियो। अनि त्यो अनुभव चाहिँ के हो भन्दाखेरि चाहिँ आज उनीहरूले पनि ख्रीष्ट येशूको नाउँमा चाहिँ आज दुष्ट आत्माहरू चाहिँ निकालेको कुरोलाई सो हामी यहाँ पाउँदछौँ। अनि त्यो चाहिँ हामी लुकाको सुसमाचार 10 अध्यायमा हामी पाउँदछौँ कि 70 जना चेलालाई प्रभुले जोडी जोडी गरेर पठाएको छ। अनि 70 जना चेलाहरूले परमेश्वरको नाउँमा ख्रीष्टको अख्तियारमा अधीनतामा भएर चाहिँ आज उनीहरूले चाहिँ के गर्न सकेको छ, आज दुष्ट आत्मालाई अधीनमा ल्याउन, वशमा ल्याउन, है, मान्छेहरूलाई दुष्ट आत्मालाई छुटकारा दिने कामहरू चाहिँ आज गर्न सकेको कुरो हामी यहाँ त्यो अनुभव परमेश्वरले पहिलाको समयमा उनीहरूलाई पनि प्रभुले दिनुभएको थियो। तर यस समयमा जब एउटा ठुलो समस्या आयो नि है, यो समस्या आउँदाखेरि उनीहरूले यो दुष्ट आत्मालाई आज उनीहरूले निकाल्न सकेनन्। कति धेरै ठुलो लाज भयो, कति धेरै ठुलो एउटा शर्मको कारण भएको छ। आज उनीहरू एउटा भर्खरै, उनीहरू एउटा विश्वासको, उनीहरू भर्खरै एउटा के भन्नु, एउटा नौलो छन् है, उनीहरू विश्वासमा कलिलो छन्। उनीहरूले जतिको परमेश्वरलाई चिन्नुपर्ने कुरो थियो त्यो कुरा आज चिन्न सकेको छैनन्। तर पछिको दिनमा पेन्टेकोस्टको दिन पश्चात है, पेन्टेकोस्टको दिन पश्चात चाहिँ प्रभुको चेलाहरूले चाहिँ महान कामहरू चाहिँ गर्न थाले। अनि हामी त्यसमध्ये एकजना चेला हामी प्रेरितको पुस्तकको हामी 8 अध्यायको जब हामी 4 देखि 7, 4 देखि 8 हामी हेर्दछौँ, फिलिपको विषयमा यहाँ कहलाएको छ है। फिलिप सामरियाको सहरमा गएको छ, ख्रीष्टको नाउँले प्रचार गरेको छ। अनि जब भिडहरूले यस फिलिपको कुरोलाई सुने र मिरेकलहरू आज उसले आश्चर्य कामहरू आज गर्न सके। अनि 7 पदले भन्दछन् कि के अरे फिलिपले आज के गरेको छ, दुष्ट आत्माहरू निकालिएको छ, धेरै धेरै रोगीहरूले बिरामीहरूलाई आज उहाँले के गरेको छ, निको पारेको छ। अनि त्यहाँ एउटा ठुलो आनन्दको कुरो त्यहाँ भएको हामी यहाँ आज देख्दछौँ। यो प्यासेजमा, यो खण्डमा हामी के देख्दछौँ भन्दाखेरि एउटा ठुलो असम्भव कुरोलाई हामीले देख्न गइरहेको छ। अनि त्यो असम्भव कुरो चाहिँ के छ भन्दाखेरि आज अन्धकारको शक्तिसँगको एउटा लडाइँ, अन्धकारसँग शक्तिसँगको एउटा युद्ध, अन्धकारको शक्तिसँगको एउटा के भनौँ, एउटा ठुलो एउटा सङ्घर्ष भइरहेको छ। अनि हामी जस्तो एउटा माटो र धुलोले बनेको मानिसले यो अन्धकारको शक्तिलाई हामी कसरी जित्न सक्छौँ, को प्रकारले जित्न सक्छौँ? अनि जब प्रभु येशू ख्रीष्टले आज दुष्ट आत्मालाई निकाल्ने कामहरू प्रभुले गर्नुभयो, जब प्रभुले आज मानिसहरूलाई चङ्गाई गर्ने काम प्रभुले गर्नुभयो, जब परमेश्वरले मानिसहरूलाई रोगहरूबाट निको पार्ने काम प्रभुले गर्नुभयो, अनि प्रभुलाई एउटा मान्छेले चाहिँ के भन्दछन्, आज के अरे विभिन्न प्रकारको आलोचना गर्दछन्। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुँदछन् कि मत्तीको सुसमाचार 12 अध्यायमा हामी यहाँ पाउँदछौँ, यदि त्यो 12:28 पाउँदछौँ, यदि मैले दुष्ट आत्मालाई निकाल्न सक्दछु भने, यदि मैले दुष्ट आत्मालाई निकाल्न सक्दछु भने यो कुरालाई सम्झ कि परमेश्वरको राज्य तिमीहरूको बीचमा आएको छ। येशू ख्रीष्ट सँगसँगै आज परमेश्वर आफ्नो राज्यलाई ल्याउनु भयो। अनि जसरी परमेश्वर आफ्नो राज्यलाई ल्याउनु भयो, त्यो राज्यको एउटा चिन्ह, त्यो राज्य आएको एउटा परमेश्वरको राज्य आएको एउटा के भन्नु, एउटा प्रतीकलाई हामी देख्दछौँ कि अब दुष्ट आत्माको राज्य चाहिँ अब नष्ट भइरहेको छ, ध्वंस भइरहेको छ, उसको किल्ला अब भत्किँदैछ, उसको गढहरू चाहिँ अब तितर बितर हुँदैछ। अनि यो ठुलो एउटा के भनौँ, एउटा असम्भव कुरोहरूलाई हामी यहाँ देख्दछौँ। तर ख्रीष्ट येशू आएपश्चात चाहिँ सबै कुरोलाई उहाँले के गरिदिनु भयो, आज परिवर्तन गरिदिनु भएको छ। अनि ख्रीष्ट येशू पश्चात उहाँको क्रुसीकरण, उहाँको बौरी उठाइ र उहाँको पुनरुत्थान पश्चात परमेश्वरको चेलाहरूले आज ती महान कामहरू गर्न सके। तथापि आज यस समयमा, यस खण्डमा प्रभु येशू ख्रीष्ट जो महिमित हुनुभएको छैन, प्रभु येशू ख्रीष्ट आज उहाँ क्रुसीकरण हुनुभएको छैन, प्रभु येशू ख्रीष्ट यहाँ बौरी उठ्नु भएको छैन, तर प्रभु येशू ख्रीष्ट स्वयं आफूले चाहिँ परमेश्वरको राज्यलाई उहाँको बीचमा उहाँ ल्याइसक्नु भएको छ। अनि प्रभुले त्यो एउटा आवाज प्रभुको चेलाहरू प्रभुले गर्न दिइराख्नु भएको छ। तथापि प्रभुको चेलाहरू र मानिसहरू, त्यस समयको मानिसहरू अन्धकारको शक्तिसँग चाहिँ जुझिरहेको छ, लडाइँ गरिरहेको छ। अनि यो अन्धकारको शक्तिको लडाइँ र जुझ्ने काम केवल आज परमेश्वरको मानिसहरू मात्रै छैनन्, तर हामीले यहाँ जब हामी दानियलको पुस्तकमा पनि जब हामी हेर्दछौँ, दानियलको पुस्तकमा आज गाब्रिएल स्वर्गदूतले पनि भन्दछन् कि दानियलले चाहिँ परमेश्वरसित चाहिँ एउटा प्रार्थना गरिरहेको छ है। उसले एउटा के भन्नु, दानियलले के अरे गाब्रिएलले मिका के अरे माइकल स्वर्गदूतसित, अनि माइकल स्वर्गदूत त्यहाँ देखा परेको छ। अनि के दानियलले प्रार्थना गरेदेखि उसलाई परमेश्वरको त्यो दर्शन भइरहेको छ, परमेश्वरले उसले आगामी दिनको भविष्यको कुरोलाई देखाइराख्नु भएको छ, त्यो एउटा भिजन देखाइराख्नु भएको छ, एउटा प्रकाश परमेश्वरले त्यहाँ देखाइराख्नु भएको छ। तर त्यो कुरोलाई दानियलले बुझ्न सकेनन्। अनि उसले परमेश्वरसित प्रार्थना गर्दा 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 परमेश्वरको प्रार्थनाको प्रति उत्तर उसलाई मिल्दछन्। अनि त्यो कुरोलाई बुझाउनको लागि, त्यो कुरोलाई उसलाई के भन्नु, एउटा के भन्नु, एउटा शिक्षा, त्यसको रहस्यलाई बुझ्नको लागि, बुझाउनको लागि चाहिँ आज माइकल स्वर्गदूत त्यहाँ देखा परेको हामी 10 अध्यायको हामी 13 पददेखि हामी त्यहाँ देख्दछौँ। उसले भन्दछन् कि के अरे पर्सियाको राजाले आज पर्सियाको राजाले मेरो विरुद्धसँग के अरे सँगसँग सङ्घर्षको कुरा आज गरिरहेको छ। है, पर्सियाको राजासँगको एउटा सङ्घर्षको कुरा त्यहाँ गरेको कुरा हामी त्यहाँ पाउँदछौँ। भनेपछि पर्सियाको राजा आफै एउटा अन्धकारको शक्तिको एउटा हतियार भइरहेको छ। अनि आज उसले बाधा दिने काम, है, एउटा परमेश्वरको विरुद्धमा बाधा दिने काम चाहिँ आज त्यहाँ गरेको कुरोलाई हामी यहाँ पाउँदछौँ।
एउटा लडाइँ छ, एउटा युद्ध छ। अनि त्यो एउटा मासु र रगतको यो लडाइँ जस्तो होइन, तर यो एउटा आत्मिकी लडाइँ हो। अनि यो आत्मिकी लडाइँमा त्यो एउटा विजयको कुरो छ। अनि आज हामी जस्तो मान्छेहरूले कहिले पनि यो आत्मिकी लडाइँमा हामी विजय बन्न सक्दैनौँ। अनि यो चाहिँ परमेश्वरको शक्ति र सामर्थ्य मात्र। पुरानो नियममा हामी अझै हेर्नु, मैले हेरिराखेको थिएँ। अनि त्यो चाहिँ हामी साउल राजाको जीवनमा पनि हामी देख्दछौँ। साउल राजाको जीवनमा पनि उसलाई दुष्ट आत्माले उसलाई दुःख दिइराखेको छ। पहिलो सानो 16 अध्यायमा हामी त्यहाँ पाउँछौँ। 16 अध्यायको जब हामी 14 पददेखि हामी हेर्दै गयो भने दुष्ट आत्माले उसलाई दुःख दिने काम, उसलाई पीडा दिने काम, उसलाई कष्ट दिने काम। अब कस्तो खालको पीडा, कस्तो कष्ट त्यहाँ लेखेको त छैन, तर ऊ धेरै नै कष्ट र पीडामा साउल राजा चाहिँ हुने गर्थे। किनकि परमेश्वरको आत्मा चाहिँ आज साउल राजाबाट चाहिँ छैन। अब परमेश्वरको आत्मा साउल राजासित छैन, तर परमेश्वरले आज दुष्ट आत्मा चाहिँ साउल राजाको विरुद्धमा खटाउँदछन्। परमेश्वरको सार्वभौमिकतालाई हामी देख्दछौँ। परमेश्वरको अख्तियारमा, परमेश्वरको अनुमतिमा, परमेश्वरको आदेशमा त्यो कुरा यहाँ हुन गइरहेको छ। अनि साउल राजा चाहिँ पीडादायक अवस्थामा पुगेको कुरोलाई हामी यहाँ पाउँदछौँ। अनि उसलाई यहाँबाट कसले छुटकारा दिने? अनि एकजनाको नाम त्यहाँ प्रस्ताव भएको छ। अनि त्यो नाउँ चाहिँ कसको रहेछ? दाउदको। अनि दाउदले चाहिँ विशेष एउटा हर्प है, हर्प भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, झन् झन्डै भायोलिन जस्तो, भायोलिन भन्दा पनि अलिक एक प्रकारको हुन्छ होइन, त्यो हर्प बजाउने काम आज गर्दछन्। अनि जसरी दाउदले त्यो हर्पलाई बजाउँदछ, त्यो धुनलाई बजाउँदछन्, त्यो धुनलाई सुनेर चाहिँ साउल राजा चाहिँ त्यो पीडाबाट, त्यो कष्टबाट उसलाई चाहिँ रिलिफ आज मिल्दछन्, उसले शान्ति आज त्यहाँ चाहिँ मिल्दछ। यस्तो प्रकारले दुष्ट आत्माले कसरी त्यस समयमा पनि आज एउटा व्यक्तिको जीवनलाई चाहिँ नियन्त्रणमा राखेको कुरोलाई सो हामी यहाँ पाउँदछौँ। र ख्रीष्ट येशूले यहाँ अघि हामीले मार्कुसको सुसमाचार 9:17 देखि हामी आउँदाखेरि आज त्यो लडाइँमा, त्यो सङ्घर्षमा, त्यो विजयको कुरो चाहिँ आज चेलाहरूले आफ्नै गर्न सकेनन्। उनीहरू चाहिँ असफलता भएका छन्। उनीहरूको लागि त्यो एउटा समय आइराखेको छैन अहिले है। उनीहरूको लागि समयको अझै पर्खिनु पर्ने कुरो छ। अझै उनीहरू पनि अझै पाको हुनुपर्ने कुरो छ। अझै उनीहरू पनि असफलता बनिराखेको छन्। तर एउटा कुरो हामीले याद गर्नु पर्दछन् कि परमेश्वर ख्रीष्ट येशू चाहिँ यी सबै दुष्ट कुरोमाथि चाहिँ उहाँ आज विजय परमेश्वर चाहिँ हुनुहुन्छ। यसै कारण प्रभुले पछिको दिनमा प्रभुले भन्नुभयो, मैले सबै पृथ्वीको अधिकार मैले तिमीलाई दिएको छु। अधिकार, अख्तियार र पावर। अब प्रभुको चेलाहरूले त्यो अख्तियार, त्यो पावरमा चाहिँ हरेक आज अन्धकारको शक्तिमाथि चाहिँ के पाउन थाले? विजय प्राप्त गर्न थाले। यसै कारण गर्दाखेरि यहाँ हामी 9 अध्यायमा प्रभु येशू ख्रीष्टले आज यो व्यक्तिको जीवनबाट यो व्यक्तिको जीवनबाट जुन समस्या थियो उसको छोराको, त्यो समस्याको समाधान चाहिँ ख्रीष्ट येशूले चाहिँ आज गर्नुभएको छ। अनि आज प्रिय, आज हामी पनि अदृश्य प्रकारले है, आज हामीलाई त्यो साँच्चीकै त्यो भूत आत्मा लागेको भन्ने कुरो होइन, तर आज दुष्ट आत्माले अदृश्य प्रकारले हरेकको जीवनहरूमा काम गरिराखेको छ। यो म जहिले पनि नानीलाई भन्ने गर्छु, आज अहिलेको समय जति पनि नानीहरू भिडियो गेमहरू खेल्छ, तपाईँलाई थाहा छ, भिडियो गेमहरू खेल्ने गर्छ, मोबाइल र इन्टरनेट खेल्ने गर्छ नि, कति धेरै डेभिलनेस छ त्यो भित्र। भिडियो गेमहरू हेर्नुहोस्, मारेको बाहेक अरू केही पनि देखाउँदैन त्यहाँ है। हरेक कुरो चाहिँ एउटा अन्धकारको शक्तिले आफ्नो हरेक कुरो बसमा लिइराखेको छ। यसै कारण आज हामी विश्वासीहरू यी कुरोमा चाहिँ हामी सचेत हुन पर्ने कुरो। अनि परमेश्वर चाहनुहुन्छ हामी चाहिँ विजयी भएको, अनि प्रभुले हामीले विजयी बनाउनु भएको छ। अनि हामी विजयी हुन सक्दछ। कसको कारणले? पुत्र ख्रीष्ट येशूको कारणले। त्यसको बादमा हामी 19 देखि हेर्दाखेरि प्रभुले उनीहरू भन्छन्, हे अविश्वासी पुस्तक हो। अहिलेको पुस्तकको कुरा गरिरहेको छ। अहिलेको वर्तमानको पुस्तकमा पनि आज अविश्वासको एउटा पुस्तकलाई हामी देख्दछौँ। पहिलाको समयमा पनि एउटा अविश्वासको एउटा पुस्तकको कुरो थियो है।
उनीहरूले अविश्वासको कुरो पनि त्यहाँ थियो। अनि त्यो अविश्वासको कारणले गर्दाखेरि आज उनीहरू अझ भ्रष्ट भएर गए। नुहाको समयमा जुन जलप्रलय आयो, नुहाको पुस्तक एउटा दुष्टताको पुस्तक थियो, अब्राहमको पुस्तक एउटा दुष्टताको पुस्तक थियो। अनि अहिले पनि अविश्वासको पुस्तकमा आज मान्छेहरूलाई हामी देख्दछौँ, किनकि यहाँ प्रभुको वचनले भन्दछन्, दोस्रो थेसलोनिका 3:2 यसरी भन्दछन्, हरेक जनाहरूमा या हरेकहरूमा के हुँदैन? विश्वास हुँदैन। परमेश्वरमाथि विश्वास, ख्रीष्ट येशूमाथि विश्वास, त्यो कुरो आज हरेकजना हुँदैन। हरेकजना आज अविश्वास भएर गइरहेको छ। अनबिलिभिङ जेनेरेसन। इन्टरनेटमा अस्ति मैले एउटा नानीको विषयमा र एउटा बाजेको विषयमा बातचित भएको है, एउटा के अरे फेसबुकमा त्यो एउटा सानो उयो हालेको रहेछ है, मैले त्यो सेभ गरिराखेको छु। नातिले बाजेलाई भन्दछन्, बाजे अनि तपाईँको पालामा तपाईँहरू कसरी जिउनुहुन्थ्यो? न त मोबाइल थियो है, न त इन्टरनेट थियो है, न त तपाईँको लागि त्यस्तो अहिलेको जस्तो केही सुख सुविधा थिएन, कसरी तपाईँहरू जिउनुहुन्थ्यो? अनि बाजेले नातिलाई के भन्छ, नाति हाम्रो पालामा हो न त इन्टरनेट थियो, न त मोबाइल थियो, न त अहिलेको जस्तो फास्ट केही कुरो पनि थिएन। तर अहिलेको जमानामा तिम्रो पालामा चाहिँ के छैन? तिमीहरूको पालामा कुनै प्रकारले विश्वास भन्ने छैन। तिमीहरूको पालामा एउटा प्रार्थना भन्ने कुरा अब छैन। तिमीहरूको पालामा बाइबल रिडिङ भन्ने कुरो तिमीहरूमा छैन। तिमीहरूको पालामा अहिले के छैन? प्रेम भन्ने कुरो छैन। तिमीहरूको पालामा मान्छेहरू दुष्ट हुँदै गइरहेको छ। कति गहकिलो अनि गहिरो कुरो बाजेले नातिलाई बताउँदछ। अहिलेको जमानामा प्रियो यही अवस्था पुगिराखेको छ। अहिलेको जमानामा जति पनि क्रिस्चियन दुनियाँ जुन प्रकारले प्रभुमा थियो, मलाई लाग्छ पहिलेको समयको त्यो एउटा बलियो जगमा बनेको कारणले आजको समयसम्म परमेश्वरले त्यो कुरो दिइराख्नु भएको छ। 19th century, 20th सेन्चुरीको समयमा जुन जागृतिको मुभमेन्ट सुरु भयो, त्यो जागृतिको मुभमेन्टले आजको दिनसम्म मण्डलीमा जागृतिको त्यो ताप, त्यसको राप अहिलेसम्म आइरहेको छ। मिसनरीले जुन प्रकारले प्रभुको चर्च प्लान्टिङहरू गर्यो, त्यो चर्च प्लान्टिङ अहिलेसम्म रहि नै रहेको छ। मण्डली जुन प्रकारले आज त्योसम्म बलियो हुँदै गइरहेको थियो, अहिलेसम्म त्यो मण्डली बलियो भएर गइरहेको छ। तर वर्तमान स्थितिको जो अहिलेको युगको समयमा मण्डलीको अवस्थालाई हेर्दाखेरि फ्युचरको कुरोमा के हुने हो नि भन्ने कुरो एउटा चिन्ताको विषय भएर गइरहेको छ। विगत दिन म धज्जे गएको थिएँ, धज्जेको एल्डर बाउले एउटा चिन्ताको विषय भनिराखेको थियो। अहिले हामी हुन्जेल हामी भ्याइनम सेवामा गइरहेको छौँ है, भ्याइनम सेवामा गइरहेको छौँ, यो सङ्गति र त्योसँग हामी गरिरहेको छौँ। हामी गर्छौँ त्यो कुरो, हामी त्यो कुरो निश्चय नै गर्छौँ। तर हामी गएपछि चाहिँ हाम्रो पछिको जेनेरेसनले के यो कुरो गर्नु सक्ला? के आज यो कुरो गर्नु सक्ला? मलाई धेरै कुरो सोच्न लगायो। हाम्रो लागि पनि आज यस्तै छ प्रिय। अहिलेको पुस्तक चाहिँ अविश्वासले भरेको पुस्तक भनेर प्रभुले कहलाएको छ। विश्वासै छैन, विश्वास अब घट्दै गइरहेको छ। हाम्रो सीमा आज धेरै जवान भाइहरू चर्च आउन छोडिसकेको छ। हाम्रो मण्डलीमा धेरै बाबुहरू, धेरै पुरुषहरू चर्च आउन छोडिसकेको छ। हाम्रो आमा दिदी बहिनीहरू धेरैजना चर्च आउन छोडिसकेको छ। के आज हामी विश्वासको पुस्तक भन्नु? हाम्रो छमेन मण्डलीको अवस्था अबको 58 हामी पश्चात, तपाईँको पुस्ता पश्चात या मेरो पुस्ता पश्चात के हुन्छ होला? हामी पनि विचार गरौँ यो कुरो। के तपाईँलाई लाग्छ कि आज हामी गए पश्चात यो मण्डली सायद भयङ्कर हुन्छ होला? हुनसक्छ, प्रभुले चाह्यो भने हुन्छ। तर अहिले जुन प्रकारको एउटा नेपालीमा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको सानोदेखि नै देखाएर लक्ष्य देखाउनु परिहाल्छ। नहुने बिरुवाको खस्रो पात हुनु छ भने सानोदेखि नै देखा पर्ने लक्षण परिहाल्छ। अनि त्यो लक्षण आज मण्डलीमा यो समयमा देख्नुपर्छ प्रिय। मलाई त धेरै चिन्ता लागिराखेको छ। अब म त जान्दिनँ तपाईँलाई कस्तो लाग्छ, तर म एज अ पास्टर मलाई चिन्ता लागिरहेको छ मण्डलीको पछिको दिनहरूमा हामी गएपश्चात के हुन्छ होला, हाम्रो समय पश्चात के हुन्छ होला? किनकि बाइबलले भन्दछन् अबको पुस्तक त अविश्वासको पुस्तक भनेर प्रभुले कहलाउँदछन्। झन् अब त चर्चेसहरूले त हरेक प्रकारले ड्यामेज पुर्याउने कामहरू गरिराखेको छ। झन् डिफिकल्ट टाइमहरू अब आउँदै आउँदै गइरहेको छ। प्रभु येशू ख्रीष्ट लुकाको सुसमाचार भन्नुभयो, जब म संसारमा आउँछु के पृथ्वीमा म विश्वासले भेटाउँछु कि भनेर प्रभुले च्यालेन्ज गर्नुभएको छ। आज प्रभु आउँदाखेरि संसार छ, प्रभुको मण्डली त एकदमै विश्वासले भरिभरा भएको कुरो चाहिँ आज बाइबलले त्यो भनेको छैनन्। प्रभुले भन्नुभयो विश्वासलाई म के भेटाउँछु कि। मत्तीको सुसमाचार चुनेको मान्छेहरूलाई को लागि प्रभुले दुःखको समय घटाइदिनु हुनेछन्। हुनसक्छ चुनेको मान्छेहरू पनि देख्नुमा एज कि अब उनीहरू पनि गिर्लान्, पश्चातापमा के उनीहरू पतित भएर जान्लान्। साँचो राम्रो विश्वास पनि दुःख धेरै बढेको कारणले गर्दाखेरि उनीहरू पनि अब के अरे चिप्लेर जाला जस्तो अवस्थामा पुग्ने त्यो दिनहरू अब आइराखेको छ। अनि अहिलेको दिन पनि यस्तै छन् प्रिय। अनि यस समय प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसित छ, तर प्रभु येशू ख्रीष्ट गएपछि चाहिँ के प्रभुको चेलाहरूले यस्तो काम गर्नु सक्छ के? मत्तीको सुसमाचार प्रभुले दुल्हा र दुल्हाको साथीहरूको कुरा गर्नुभयो। प्रभुले भन्नुभयो अहिले दुल्हा छ, यसैले दुल्हाको साथीहरू चाहिँ आज के हुनुपर्ने आवश्यकता छैन, उनीहरू फास्टिङ बस्न आवश्यकता छैन, किनकि दुल्हाको साथीहरू, दुल्हाको पाहुनाहरू चाहिँ दुल्हा साथमा छ नि त। तर जब दुल्हा चाहिँ जानेछन् त्यति बेला चाहिँ दुल्हाको साथीहरूले चाहिँ फास्टिङ बस्न थाल्नेछन्। तर अब यहाँ हामी यो घटनालाई हेर्नुपर्छ 9:19 अब प्रभुको येशू ख्रीष्ट पश्चात प्रभु जानुहुनेछन्। प्रभुको केवल 12 जना चेला यो संसारमा हुनेछन्। ख्रीष्ट येशूले एउटा प्रिपरेसन उनीहरूलाई गर्नुपर्ने कुरो छन्, एउटा तयारी। अनि प्रभुको आत्मा त्यति धेरै लामो समय पनि छैनन् कि आज उहाँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष आफ्नो चेलाहरूसित रहेर उहाँलाई वेल ट्रेन बनाएर चाहिँ, ग्रेजुएट बनाएर चाहिँ प्रभुले आज उनीहरूलाई चाहिँ पठाउने त्यति धेरै लामो समय प्रभुको आत्मा छैनन्। तर प्रभुको आत्मा केवल 3.5 वर्ष मात्र छन्। 3.5 इयर्स भित्रमा प्रभुले आज यो 11 जना चेलालाई यस्तो प्रकारले बनाउनु पर्छ, यस्तो प्रकारले बनाउनु पर्छ कि यिनीहरूले चाहिँ संसारलाई चाहिँ थर्कमान गर्नुपर्ने कुरो छ। तर प्रभुले बनाउनु भयो, है, ख्रीष्ट येशूले बनाउनु भयो। तर प्रभुले यो बनाउनै बनाउँदाखेरि परमेश्वरले चेलाहरूको भएको घटी कमीलाई प्रभुले देख्नुभयो। विश्वासमा घटिरहेको छ, विश्वासमा सङ्घर्ष गरिरहेको छ। घरि पत्रुसले भन्छ प्रभु म तपाईँलाई क्रुसमा चाँडो दिँदिनँ भन्छन्। घरि थोमाले भन्छन् प्रभु म तपाईँलाई आज तपाईँको हातमा जबसम्म आफ्नो औँली घुसार्दिनँ म तपाईँलाई विश्वास गर्दिनँ भन्छन्। घरि प्रभुको चेलाहरूले आज प्रभुलाई तितर बितर पारेर गइरहेको छन्। प्रभुको चेलाहरूको अवस्था यस समय नाजुक छ प्रभु। त्यति मात्र छ, तर प्रभुको समयमा भएको वरिपरिको जो यहुदी कल्चर थियो, आज फरिसीहरू थियो, सदुसीहरू थियो, धर्मगुरुहरू थियो, आज उनीहरूले प्रभुलाई बारम्बार चाहिँ के गरिरहेको छ, आज प्रश्न गरिरहेको छ। प्रश्नमाथि प्रश्न, चुनौतीमाथि चुनौती, अविश्वासमाथि अविश्वास। यसरी प्रभुले भन्नुभयो पवित्र आत्मालाई यदि तिमीले चाहिँ अब के गर्दैछन्, पवित्र आत्मा पनि यदि तिमीले अविश्वास गर्यो भने आज उहाँले तिम्रो पापलाई क्षमा गर्नुहुने छैन। यदि पवित्र आत्मा विरुद्ध पाप गर्यो भने आज तिमीले उहाँलाई के अरे उहाँले तिमीलाई क्षमा परमेश्वरलाई क्षमा गर्नुहुने छैन। किनकि परमेश्वरको आत्माबाट त्यो कामहरू भइरहेको छन्। तर आज उनले आत्माको विरुद्धमा पनि त्यस समयको पुस्तकले जो परमेश्वरको मानिसहरू हो, जो यसैको पुस्तकले भन्दछन् तिमीहरू त परमेश्वरको मानिसहरू हो, परमेश्वरको साक्षी हो, परमेश्वरको गवाहीहरू हो।
यस पृथ्वीमा तिमीले त्यहाँ पृथ्वीको ज्योति र नुन भएर तिमीहरू चम्काउनु पर्छ। तर अहिले तिमीहरू चाहिँ कस्तो भएर गइरहेको छन्? तिमीहरू नै अविश्वासी भएर आज गइरहेका छन्। अविश्वासको पुस्तक कति धेरै ठुलो कुरो छ। तपाईँको परिवारको पुस्तक कस्तो छ? तपाईँको परिवारको पुस्तक के बाउ आमाको विश्वासलाई पहिलाएर आज छोराछोरी त्यही विश्वासमा खडा हुन्छ है? आज यो सबैको लागि छ। मेरो आफ्नो परिवारमा पनि, मेरो परिवारमा पनि के आज हामी पश्चात हाम्रो छोराछोरीहरू पनि त्यो विश्वासमा खडा हुन्छ? बाइबलको लाइनलाई हेर्नुहोस् प्रियो। आज अब्राहमको जब उसको के अरे छोरा आइजक थियो, आइजकको जब दुईजना छोरा जन्मिएको छ, अनि दुईजना छोरामा याकुब र इसाउलाई, तर याकुबबाट आज इसाउ चाहिँ आज र दुष्ट पुस्तकमा भएर गए, तर केवल याकुब मात्र चाहिँ एउटा गडली पुस्तकमा हामी देख्दछौँ। आज यो हामी क्रिस्चियनहरूलाई प्रिय, हामीलाई एउटा विचार गर्ने कुरोहरू छ। हाम्रो छोराछोरी र हाम्रो परिवारले, हाम्रो मण्डलीले युगन युगसम्म, अघि हामीले मिठो विजय भाइले हामीले भन्छ 111 पढाइ त अनन्तको प्रशंसाको कुरा भन्न त अन्तम पदमा होइन, हामी अनन्तसम्म प्रभुको प्रशंसा गरिरहने प्रभुको मण्डली हुनुपर्छ। हामी अनन्तसम्म यहोशूको परिवारमा चाहिँ म र मेरो परिवारले परमेश्वरको सेवा गर्ने परिवार हुनुपर्छ। अनि प्रभुको मण्डली चाहिँ जहिले पनि सधैँभरि नै पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ परमेश्वरको पवित्र महिमा गर्ने प्रभुको मण्डली हुनुपर्छ। त आज प्रभुले भन्नुहुँदैछन् अविश्वासी पुस्ता। आज हामी यो कुरोलाई विचार गरौँ। यसै कारण प्रभुको चेलाहरूले यस समयमा काम गर्न सकेनन्, किनकि उनीहरू अविश्वासीको पुस्तकमा रहेर अविश्वासी जस्तै भएर आज यसै कारण आज उनीहरूले येशूको नाउँमा जुन काम आज उनीहरूले गर्नुपर्ने कुरो थियो त्यो काम चाहिँ यहाँ आउनेहरूले गर्न सकेनन्। अनि हामी देख्दछौँ 9:23 जब आउँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, जो कोहीले पनि उहाँलाई विश्वास गर्दछन्, विश्वास गर्नेको लागि सबै कुरो चाहिँ आज सम्भव छ। विश्वास गर्न सबै कुरो सम्भव छ। अनि हामी बाइबलमा असम्भव कुरो भएर गएकोलाई चाहिँ परमेश्वरलाई सम्भव तुल्याउनु भएको छ। सबैभन्दा नम्बर 1, थुप्रै कुरोहरू छन् तर दुईटा तिनवटासम्म हामी सरल हेर्दछौँ। अनि हिब्रूको पत्र 12 अध्यायमा हामी आउँदाखेरि त्यहाँ हामी देख्छौँ 11 अध्यायमा आज नील के अरे आज जो रेड जो छ, रेड जो सी छ हैन, त्यो समुद्रलाई पार गरेर इजरायली जातिहरू चाहिँ हिँडुल गरेको हामी यहाँ हिब्रू 11 को हामी 29मा हामी पाउँदछौँ। समुद्रलाई, रेड सीलाई प्रभुले दुई भाग बनिकन त्यहाँबाट चाहिँ प्रभुले बाटो बनाउनु भयो। सबै मिश्रीहरू चाहिँ त्यहाँ डुबेको छ, तर इजरायली जातिहरू चाहिँ डुबेन। अनि यहाँ बाइबलले भन्दछन् विश्वासको कारणले गर्दाखेरि परमेश्वरको मान्छेले प्रभुलाई विश्वास गरे र यसरी विश्वास गरेको कारणले गर्दा उनीहरू चाहिँ त्यो समुद्रबाट यात्रा गरेर चाहिँ वारीदेखि पारी आज उनीहरूले तर्न सके। किन त? विश्वासले सम्भव कुरो। के आज समुद्रलाई आज सम्भव? के समुद्रलाई आज हामी बाटो बनाउन सक्छौँ? सक्दैन। वास्तवमा त्यो कुरो नसक्ने कुरो, तर यहाँ सम्भव भएको कुरो हामी देख्दछौँ। दोस्रो कुरो, यरीहोको पर्खाल भत्किएको छ। पर्खाल भत्किने कुरो भन्ने कुरो, त्यो पर्खाल भत्काउनको लागि कुनै प्रकारले छिनो, मार्तोल, झ्याम्पल, मान्छेको त्यो बुलडोजर लगेर अहिलेको जस्तो है, हामी बालन शाहले काठमाडौँमा बुलडोजर लगेर चाहिँ आज घरहरू भत्काएको छ है, झोपडीहरू भत्काइदिएको छ, दोकानहरू भत्काएको छ। त्यस्तो होइन। इजरायली जातिले कुनै न त हतियार नै प्रयोग गर्नु पर्यो, न त कुनै के नै प्रयोग गर्नु। 7पल्ट फेरो लगाउनु ल भन्नुभयो, फेरो लगायो, अन्तिममा चाहिँ कराउनु लगायो, कराउन लगाएर पर्खालले भङ्गै झऱ्यो, भङ्गै झऱ्यो। परमेश्वरको शक्तिलाई हामी त्यहाँ प्रदर्शन देख्दछौँ। विश्वास गर्दाखेरि कत्रो ठुलो कुरो चाहिँ त्यहाँ आज भएको कुरोलाई हामी देख्दछौँ। त्यति मात्र छैन, इजरायली जातिको सङ्ख्यामा हामी गन्तीको पुस्तक 11 अध्यायमा सङ्ख्यामा धेरै ठुलो थिइन्, तर त्यो सङ्ख्याको सबै बिचमा उनीहरू भोकाएको थियो, उनीहरूलाई मासु खानु मन पर्यो। अनि इजरायली जातिले प्रश्न गर्दछन्, हाम्रो लागि यो बिचमा कसले टेबल तयारी गर्ने? अनि परमेश्वरले आज उनीहरूको लागि सबै कुरो जुटाइदिनु भयो। मासु खानेलाई मासु जुटाइदिनु भयो, मन्ना जुटाइदिनु भयो। प्रभुले आज त्यो सबै कुरो गरिदिनु भयो। विश्वास गर्नेको लागि हरेक कुरो नै सम्भव भएर जाँदछ। यसै कारणले गर्दाखेरि यहाँ एउटा भूत धपाउने कुरो स्थिति थियो, तर यो भूत धपाउने स्थिति एउटा डरलाग्दो ठुलो समस्या हो। अघि नै मैले भने यो ठुलो सङ्घर्ष हो, यो ठुलो एउटा लडाइँ हो, अनि यो चाहिँ आज हुन सक्दैन। तर विश्वास गर्यो भने चाहिँ आज यो कुरो चाहिँ सम्भव हुँदछ। र विश्वासको यहाँ अब एउटा कुरो, यहाँ विश्वासको लक्षण चाहिँ के हो भन्ने कुरो देख्दाखेरि यहाँ विशेष गरी दुईटा कुरोलाई हामी यहाँ देख्दछौँ। एउटा विश्वास, त्यो विश्वास जो विश्वासले साँच्चै नै ख्रीष्ट येशू चाहिँ मसीहा हुनुहुन्छ भन्ने कुरोलाई आज दर्शाउँदछन्। अनि मर्कुसको सुसमाचार र मत्तीको सुसमाचारले यसलाई डिफ्रेन्ट विशेष डिफ्रेन्ट प्रकारले आज राखिएको छ। मर्कुसको सुसमाचारले भन्दछन् कि आज के अरे विश्वासको कुरोलाई चाहिँ आज जोड दिएको छ। मत्तीको सुसमाचारले चाहिँ विश्वास, फेथ, है फेथ। अब इङ्ग्लिसमा चाहिँ दुईटा शब्द आउँछ क्या, बिलिभ र फेथ, उस्तै उस्तै टर्म हो, तर ग्रामेटिकली हेर्दाखेरि फेथ चाहिँ मोर अफ it's noun भन्छ है, जसको मतलब चाहिँ यो चाहिँ एकदमै बढ्ने कुरो, फेथ चाहिँ बढ्ने कुरो, सङ्ख्यामा ठुलो हुँदै जाने कुरो। अनि बिलिभ भनेको मतलब उस्तै हो, तर त्यो चाहिँ हामीले क्रियामा देखा पर्दछन्, भर्बमा आउँछन् यसलाई होइन, र क्रियामा देखा, एक्सनमा देखा पर्दछन्। अनि यसै कारण मत्तीको सुसमाचारले विश्वासको कुरोलाई जोड दिँदछन्, मर्कुसको सुसमाचारले चाहिँ केमा जोड दिँदछन्? आज प्रार्थनामा जोड दिँदछन्। यसै कारण आज जब हामीले परमेश्वरलाई विश्वासको कुरा गर्दछौँ भने हामीमा त्यो प्रकारको विश्वास हुनु पर्यो। अनि त्यो विश्वास चाहिँ कसमाथि? ख्रीष्ट येशूमाथि। उहाँ चाहिँ मसीहा हुनुहुन्छ। किनकि जब मसीहा आउनुहुनेछ, मसीहाले के गर्नुहुनेछन् भन्दाखेरि चाहिँ हामी यसै एक्सरमा पनि पाउँछौँ। अनि सजिलैको लागि हामी लुकाको सुसमाचार 4 अध्यायमा हामी आउँदाखेरि जब परमेश्वरको आत्मा ममाथि आउनुहुनेछ, किनकि उहाँ चाहिँ अभिषिक्त हुँ, उहाँले आज के अरे गरिबहरूलाई सुसमाचार प्रचार गर्नुहुनेछ, कैदीहरूलाई कैदीबाट छुटकारा दिनुहुनेछ, अन्धोहरूलाई उहाँले निको पार्नुहुनेछ, र आज बन्धनमा रहेका उहाँले दरिद्रहरूलाई कष्टमा रहेका उहाँले छुटकारा दिनुहुनेछ, र परमेश्वरको वर्षको वर्षलाई उहाँले घोषणा गर्नुहुनेछ। विश्वास कसमाथि विश्वास? यो आज ख्रीष्ट येशूमाथि। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ मसीहा। अनि यो इम्पोर्टेन्ट कुरो थियो। प्रभुको चेलाहरूले यस समय यो कुरोलाई डिस्कभर गर्न सकिराखेको छैनन्, तर अब प्रभुले यो कुरोलाई उनीहरूलाई डिस्क्लोज गरिँदछ, यो कुरो बताउँदछन् कि उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, उहाँ चाहिँ पठाएको मसीहा हुनुहुन्छ। यो मसीहा जब आउनुहुनेछन्, उहाँले आफ्नो अख्तियारमा, उहाँले आफ्नो शक्तिमा, उहाँले आफ्नो सबै कुरो चाहिँ उहाँको अधीनतामा ल्याउनेछ। अनि ख्रीष्ट येशूको नाउँबाट चाहिँ अब के चाहिँ कुरो चाहिँ आज हुन सकिँदैन। अनि पछि प्रेरित पावलले येशूको नाउँमा के गरेका छन्? महान अन्धकारको शक्तिबाट दुष्ट आत्मालाई भगाउने कामहरू गरिएको छन्। प्रभुले जब पावललाई के अरे विश्वासमा उहाँले बोलाउनु भयो, यसरी भनेको छन् प्रेरितको पुस्तक 24 अध्यायमा, म तिमीलाई आफ्नै मान्छेबाट छुटकारा दिनेछु, अन्य जातिबाट छुटकारा दिनेछु, र म तिमीलाई मानिसको आँखालाई खोल्नको लागि पठाउनेछु, अन्धकारबाट ज्योतिमा ल्याउनका लागि र शैतानको शक्तिबाट तिनीहरूलाई छुटकारा दिनको लागि। अनि यो चाहिँ कसबाट? प्रेरित पावल एउटा प्रभुको विश्वासी भएको कारणले आज उसले यस प्रकारको महान कामहरू गर्नुहुनेछन्। सबैभन्दा ठुलो कुरो ख्रीष्ट येशूमाथिको त्यो विश्वास, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि अर्को कुरो, विश्वास सँगसँगै अर्को कुरो के पनि जोड्दछन् भनेको यहाँ चाहिँ प्रार्थनाको कुरोलाई पनि आज जोडिएको छ। यसै आज हाम्रो विश्वासीको जीवनमा जब हामीले परमेश्वरलाई विश्वास गर्छौँ भन्यो भने त्यो विश्वासको कुरो छ जुन विश्वासले ख्रीष्टमा केन्द्रित गराउँदछन्।
याकूबको पत्रले भन्छन् विश्वास त दुष्ट आत्माले पनि गर्छन् अनि कान्छन्। तर हामी प्रभुको मान्छेहरू हामी साँचो प्रकारले यीशुलाई हामी अपनाउँछौँ, यीशुलाई हामी स्वीकार गर्छौँ, यीशुमा हामी जिउँछौँ, यीशुमा हामी भर पर्छौँ, यीशुमा रहने काम आज हामी गर्छौँ। त्यो विश्वासको कुरो गर्दछन्। अर्को कुरो, यदि हामीले आज हरेक कुरो सम्भव हाम्रो जीवनमा हुन सक्दछ भने विश्वासको कुरो मात्र छैनन् रहेछ, तर अर्को कुरो तपाईँ मैले गर्नुपर्ने एउटा प्रार्थना पनि रहेछन्। यहाँ भन्दछन् अनि यो प्रार्थनाको मेजरले बताउँदछन् यो कस्तोको प्रार्थना, यो यस्तोको प्रार्थना जस्ट एउटा मुख र ओठ र जिब्रो चलाउने प्रार्थना मात्र होइन, तर प्रार्थनाको गम्भीरतालाई पनि आज देखाउँदछन्। प्रभुको चेलाहरूले पछि आएर प्रभुलाई सोध्दछन्, प्रभु हामीले चाहिँ किन चाहिँ भूतहरू धपाउन सकेन? पहिला त हामीले धपाएको त तपाईँलाई थाहा छ, तपाईँलाई हामीले अख्तियार दिनुभएको थियो, हामीले भूत धपायौँ होइन, यो गऱ्यौँ त्यो गऱ्यौँ, तर अहिले त खै त हामीले धपाउनु सकेन, किन त? What is the secret? प्रभुले भन्नुभयो, फर्स्ट चाहिँ मलाई विश्वास गर्नुपर्छ। Number 2, it's a secret of prayer. प्रार्थनामा, प्रार्थनामा अनि प्रार्थना, अनि यो प्रार्थनाको गम्भीर प्रार्थनाको ओजनलाई बताउँदछन्। अनि प्रार्थनाको ओजन केमा छन्? यहाँ चाहिँ फास्टिङ प्रेयर। अब म अलि समयलाई म गरिरहेको छु। म एउटा फास्टिङमा एउटा रुटिन बनाएको होइन, तर जब जब बाइबलमा हामी देख्दछौँ प्रार्थना त त्यो रेगुलर नै त्यहाँ छन्, तर जब जब ठुल्ठुलो समस्याहरू आज आउँदछन्, ठुल्ठुलो आज हुनु अब गाह्रो कुरो आउँदछन्, परमेश्वरको मान्छेहरूले चाहिँ फास्टिङ प्रेयरमा बस्न थाल्यो। नेहेमियाले जब त्यो पर्खाल बनाउने कुरो भयो, नेहेमियाले प्रार्थना चाहिँ उसले प्रार्थना मात्रै गरेनन्, तर आज उसले फास्टिङ बस्न थाल्यो। अघि हामी दानियलको विषयमा हेऱ्यौँ, दानियलले जब परमेश्वरको त्यो प्रकाशले देख्न थाल्यो, त्यो मिस्ट्रीको कुरोहरू परमेश्वरले उसलाई देखाउन थाल्यो, उसले त्यो कुरोलाई बुझ्नको लागि परमेश्वरसित आज उसले फास्टिङ प्रेयर गर्न थाल्यो। एस्तेरको पुस्तकमा इजरायली जातिहरू जब अब नष्ट हुन आँटेको छ, एस्तेरले भन्छन् फास्टिङ गर, प्रार्थना गर्न बस्छ। प्रार्थना त हुँदै थियो, तर प्रार्थनाको साथसाथै आज फास्टिङ प्रेयर। मोसाले जब परमेश्वरबाट त्यो 10 आज्ञाको तोडा लिन जानुभएको थियो, मोसा 40 दिन अनि 40 रात के पनि खाएको थिएन, एक थोपा पानी पनि पिएको थिएन, तर परमेश्वरको अगाडि ऊ दण्डवत गरेर बसेको थियो। स्थिति र परिस्थितिको गम्भीरतालाई हेरेर प्रार्थना त हामी गरिन्छन्, तर कोही बेला त्यस्तो अवस्थामा हामीले फास्टिङ प्रेयर गर्न जरुरी रहेछ। यसै कारण गर्दाखेरि प्रिय, हामी आज हाम्रो जीवनबाट धेरै महान काम परमेश्वरले गर्न सक्नुहुन्छ। प्रभुले त्यो कुरोलाई पोसिबल बनाउनु भएको छ। सबैभन्दा पहिलो कुरा हामीले प्रार्थना, हामीले विश्वासको साथसाथै हाम्रो प्रार्थना पनि एउटा we really mean it, हामी त्यो कुरोलाई हामी मानिलिन्छ अनि हामीहरूले धेरै प्रार्थना गर्नुपर्छ फर्स्ट अफ अल। अनि प्रार्थनाको नेक्स्ट खुर्कीले आउँदछन्, त्यो प्रार्थनामा हामीले थप्ने काम चाहिँ हो हाम्रो फास्टिङ प्रेयर आज अवस्थालाई हेरेर। यसै कारण गर्दाखेरि जब हामी जे पनि गरिन्छ नि त्यो चाहिँ आज सफलतापूर्वक भएर जान्दछन्। अनि यसै कारण विश्वास गर्नेको लागि सबै कुरो चाहिँ आज सम्भव छ। त्यसको आज हामी यो दुईटा कुरो विश्वास र प्रार्थना हामी मण्डलीमा हाम्रो स्त्री गिल्डले फास्टिङ प्रेयर बसिराखेको छन्, तर मलाई लाग्छ आज हामी मण्डलीमा स्त्री गिल्डहरू मात्र होइनन्, तर हामी सबैजनाहरू प्रार्थनामा लगातार बस्नुपर्ने कुरोहरू छन्। फास्टिङ प्रेयरमा कोही बेला हामीले मण्डलीको अवस्था र स्थितिलाई हेरेर हामीले पनि आज फास्टिङ प्रेयर बस्न जरुरी छन्। नट एउटा अब रुटिन र रेगुलर भन्ने कुरो होइन, तर अवस्था र परिस्थितिलाई हेरेर तथापि हामीले फास्टिङ प्रेयर गर्न जरुरी छ। आजको वचनमा परमेश्वरले हामी विश्वास गर्नेको लागि सबै कुरो सम्भव रहेछ। हामीले फास्टिङ बसेर प्रार्थना गरेर परमेश्वरलाई विश्वास गरेर अब हामीले यो कुरोलाई विश्वास गरौँ, यो कुरो चाहिँ अब सम्भव छ। मैले प्रभुसित प्रार्थना गरिराखेको छु अनि हामीको प्रार्थना यही छ कि हाम्रो चर्चले आज हामी धेरै चर्च प्लान्टेड मिनिस्ट्रीमा हामी इन्भल्भ हुन सकौँ, धेरै प्रभुको मण्डलीलाई आज खडा गर्न सकौँ भन्ने यो एउटा प्रार्थना हो। तर यो विषय सफलता हुने रहेछ भन्ने कुरो हामीलाई थाहा भएको छ, तर कसरी सफलता हुन्छ त भन्दाखेरि पहिला चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्यौँ। थेसलोनिकीको पत्रमा हामीले बाइबल स्टडी गरिराखेका थियौँ। दोस्रो थेसलोनिकीमा प्रभुको मण्डली यति धेरै विश्वासी थिए, उनीहरूको विश्वासको गर्दाखेरि उनीहरूले काम पनि गर्न सकिरहेको थियो। विश्वास भएको कारणले उनीहरूले काम गर्न सकिरहेको थियो। उनीहरूको हरेक यहाँ पहिलो थेसलोनिकीको 1 अध्यायको जब हामीहरू 11 पदमा हामी आउँदछौँ, विश्वासको कारणले गर्दाखेरि आज उनीहरूले काम गर्न सके, काममा अघि आए। आज हामीले विशेष गरी चर्च प्लान्टिङ मिनिस्ट्री कुरा गर्दाखेरि हामीले मिसनको कुरा हामी गरिराखेका छौँ। हो, हाम्रो तोकलाङमा असफल त भयो, तर पनि हामीले आउँदो दिन अब यो विचार गर्नुपर्ने कुरो छ, हामी कसरी आज मिसनमा, हामी कसरी सुसमाचारको काममा र हामी कसरी आज चर्च प्लान्टिङमा तपाईँ म इङ्गेज हुन्छौँ। हाम्रो ठमेल चर्च केवल आज यो ठमेल मात्र होइन, तर हामीले अन्य ठाउँतिर प्रभुको राज्यलाई हामी विस्तार गर्ने कामहरूमा सो आज हुनुपर्दछ भन्ने कुरोलाई सो आज हामी यो कुरोलाई हामीले यो दर्शनलाई देख्नुपर्ने कुरो छ। अनि अर्को कुरो सायद हामीले कुरा गर्दाखेरि हाम्रो मण्डलीको सबैको जीवनहरूमा विभिन्न प्रकारको समस्याहरू छ, आफ्नो आफ्नो समस्याहरू छ, तर हरेक समस्याको समाधान रहेछ भन्ने कुरोलाई हामीले बुझ्न सक्यौँ। तर त्यो समस्याको समाधानलाई चाहिँ आज हामीले विश्वासबाट, प्रार्थनाबाट त्यो समाधान हुन सक्दछ भन्ने कुरो थियो। अनि हामी हरेकको आफ्नो परिवारको समस्याहरू छ, अनि यो समस्यालाई हामी परमेश्वर कहाँ ल्याउँ, अनि प्रभुले यो सबै कुरो चाहिँ उहाँले सम्भव तुल्याउनुहुनेछ विश्वास गर्ने र प्रार्थना गर्नको लागि। तर तपाईँ मैले चाहिँ प्रार्थना गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ। हामीले आज अन्तमा सबैभन्दा ठुलो कुरा हाम्रो उद्धार मुक्ति चाहिँ एकदमै हाम्रो लागि असम्भव थियो, तर आज हाम्रो जीवनमा त्यो कुरो सम्भव हुन सक्यो अनि परमेश्वरको अनुग्रहको कारणले। यसै कारण आज तपाईँ र मलाई परमेश्वरले उद्धार मुक्ति दिनुभएको छ। अनि परमेश्वरको काम तपाईँ मेरो जीवनमा आज भएको छ भने अब यो उद्धार मुक्तिको काम अरू मानिसहरूको जीवन पनि हुन पर्दछ। हामीले धेरै प्रार्थना गर्नुपर्ने कुरो छ। हाम्रो छिमेकीहरू प्रभुमा बाँचेको कुरोलाई हामी देख्न सकौँ, आज उनीहरू प्रभु थाहै आएको कुरोलाई आज हामी देख्न सकौँ भन्ने कुरो आज छन्। अनि अन्तमा हामीले हाम्रो लागि असम्भव कुरोहरूमा हामी भएको जति पनि हामीले अघि सुनेको हाम्रो मण्डलीमा थुप्रै बिमारीहरू छन्। हामीले हाम्रो चिसाङको एल्डर आमाको लागि प्रार्थना गरिराखेका छौँ, हाम्रो धजे पिएफसीको के अरे पास्टर बाबुको लागि प्रार्थना गरिराखेका छौँ। अनि हाम्रो मण्डलीभित्र थुप्रै समस्याहरू छन्, विशेष गरी हामी फिजिकल्ली हामी के भनौँ, हामी हेल्थ वाइज हामीहरू आज चुनौतीको कुरोहरू छन्। तर हामी प्रभुसित हामी प्रार्थना गरौँ, प्रभु तपाईँले हामीलाई अनुग्रह गरौँ। यसमा आज हरेकजनाले प्रार्थना गर्न जरुरी छ, प्रार्थनामा बस्नुपर्ने आवश्यकता छ। अनि यो प्रार्थना जब गरिन्छ भने सबै कुरो चाहिँ आज सम्भव हुन्छ। हामी धेरैचोटि हामी भनरेबल भएर गइरहेका छौँ, हामी मेडिकलमा हामी धेरै नै भनरेबल भएर गइरहेका छौँ। एकजना के अरे मेरो एकजना साथी, पहिला साथी हुन्थ्यो, साथीले भन्नुहुन्थ्यो, उहाँ डक्टर हुनुहुन्थ्यो होइन, उहाँले भन्नुहुन्थ्यो कि उहाँको अब मेडिकल अनुसार एउटा पेसेन्टलाई दुई प्रकारको ट्रिटमेन्ट, नम्बर 1 ट्रिटमेन्ट प्रार्थना र दबाई, नम्बर 2 अर्को पेसेन्टलाई ट्रिटमेन्ट खालि दबाई मात्रै, खालि दबाई, नो प्रार्थना। अनि रिसर्च गर्दाखेरि को चाहिँ छिटो जाति भयो र राम्रो भयो भन्दा चाहिँ जसलाई दबाई र प्रार्थना भयो नि त्यो चाहिँ छिटो जाति भयो। अबको यो समयहरूमा प्रिय हाम्रो लागि मेडिकलले सबैको उपलब्धि गरिराखेको छ, हरेक बिमारको आज उपचार देखा परिराखेको छ, हरेक प्रकारले सम्भव जस्तो। अनि कोही बेला हामीलाई यस्तो फिल हुन्छ कि हामीले सायद प्रार्थना गर्नु त्यति इम्पोर्टेन्ट देख्दैनौँ जस्तो लाग्छ, तर प्रिय हाम्रो लागि प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। आज प्रार्थना एकदम इम्पोर्टेन्ट छ। अनि आज हामी प्रार्थना गरौँ, लगायत हामी दबाई पनि खानुपर्ने पनि जरुरी छ। तर हामी यो कुरो होइन कि हामी केवल दबाईमा मात्र, डक्टरमा मात्र चाहिँ हाम्रो त्यो विचार होइन, तर हाम्रो परमेश्वरसितको आज हाम्रो प्रार्थना। यसै कारण गर्दाखेरि तपाईँ मेरो जीवनमा यो सबै कुरा आज सम्भव छ। अनि आजको वचनले प्रभुले तपाईँलाई मलाई यो आशिष दिन चाहनुहुन्छ कि उहाँलाई विश्वास गर्नेहरूको लागि सबै कुरो चाहिँ सम्भव छ। अनि हामीलाई प्रभुले यस संसारमा एउटा विजयहरूभन्दा पनि महान हामीलाई बनाउँदछ। हामी प्रार्थना गर्नेछौँ।